EIGRP सिसिएनएमा पनि तपाईँहरूले यसको हल्का अब इन्ट्रोडक्सन चाहिँ गरिसक्नु भएको छ होला होइन। अब EIGRP भनेको चाहिँ के हो त भन्दा हाम्रो एउटा यस्तो राउटिङ प्रोटोकल हो जसलाई चाहिँ हामीले हाइब्रिड भनेर भनिन्छ है। यसलाई हाइब्रिड चाहिँ किन भनिएको त भने यसको कतिपय फिचरहरू चाहिँ यसले रिपबाट लिएको छ होइन। जस्तै लिङ्क स्टेट बाट पनि लिएको छ यसले हो, यस्तै गरी डिस्टेन्स भेक्टरबाट पनि लिएको छ है। त्यही भएर यसलाई एडभान्स डिस्टेन्स भेक्टर पनि भन्छ होइन। त्यो कारणले गर्दा यसमा चाहिँ के गरेको छ, रिपको चाहिँ सर्टेन फिचरहरू प्लस तपाईँको हाम्रो उसको लिङ्क स्टेटको चाहिँ फिचरहरू लिएर चाहिँ यसलाई चाहिँ बनाएको छ है। जस्तै राउटिङ प्रोटोकलको बारेमा चाहिँ भन्नुपर्दा हामीले अहिलेसम्म जति पढ्यौँ यहाँनिर के हुन्छ त भने राउटिङ प्रोटोकललाई चाहिँ क्याटेगोराइज कसरी गरिएको छ त भन्दा राउटिङ प्रोटोकल सुरुमा छ आइजिपी भन्ने छ है। आइजिपी र इजिपी भनेर भनिन्छ। जस्तै हाम्रो आइजिपीमा चाहिँ इन्टेरियर गेटवे राउटिङ प्रोटोकल भनेर भनिन्छ है। अब यिनीहरू भनेको चाहिँ जस्तै हामीले स्ट्याटिक राउट पढ्यौँ होइन, स्ट्याटिक राउट, अनि यसपछि चाहिँ RIP V1 V2, RIP V1, RIP V2 भयो, यसपछि OSPF, अनि यसपछि EIGRP, अनि अर्को एउटा छ ISIS भन्ने छ है, IS-IS, intermediate system to intermediate system भन्ने है। यति यो राउटिङ प्रोटोकलहरू चाहिँ हाम्रो आइजिपीमा पर्छ होइन। अर्को इजिपी भन्ने छ है, एक्सटेरियर गेटवे राउटिङ प्रोटोकल, यसमा चाहिँ हाम्रो बिजिपी पर्छ है, बोर्डर गेटवे प्रोटोकल भनेर। अब हामीले यो यहाँनिर चाहिँ जति पनि राउटिङ प्रोटोकलको बारेमा पढ्छौँ यिनीहरू भनेको चाहिँ कुनै पनि अर्गनाइजेसनभित्र मात्र चल्ने हो है। यिनीहरू चाहिँ अर्गनाइजेसनको बाउन्ड्रीभन्दा बाहिर कटेर गएर चाहिँ यिनीहरूले काम गर्दैन। जस्तो कि हाम्रो यहाँनिर एउटा अफिस यहाँ छ हो, र यस्तै गरी एउटा आइएसपी यहाँ छ, र अर्को कुनै कम्पनीको अफिस यहाँनिर होला हो, र अर्को कुनै कम्पनीको अफिस यहाँनिर होला हो। यो तिनवटा भनेको चाहिँ के हो त भन्दा हाम्रो प्राइभेट हो है। यो प्राइभेट नेटवर्क छ भने यो के छ हाम्रो यहाँनिर पब्लिक नेटवर्क चाहिँ यहाँ छ है, आइएसपीको हो। अब हामीले यहाँनिर पढेको जति पनि आइजिपी प्रोटोकलहरू छ यिनीहरू रन गर्ने भनेको हाम्रो विथिन the हाम्रो यहाँनिर अर्गनाइजेसनभित्र है। यो कुनै अर्गनाइजेसनभित्र चाहिँ हामीले चलाउनको लागि, कम्युनिकेसन गर्नको लागि, राउटिङ गर्नको लागि हामीले यो राउटिङ प्रोटोकलहरू युज गर्छौँ भने बिजिपी भनेको चाहिँ हाम्रो यहाँनिर यो चाहिँ कम्पनीबाट के गर्नु पर्यो, यसको थ्रुबाट हामी यहाँनिर कुनै पनि एउटा कुनै प्रिफिक्स छ, मानौ 1.1.1.1.1 छ, यो 1.1.1.1.1.1लाई एडभर्टाइज गरेर इन्टरनेटमा चाहिँ पुर्याउनु पर्यो भने त्यो टाइममा चाहिँ हामीले बिजिपी युज गर्छौँ है। बिजिपी भनेको चाहिँ हाम्रो अर्गनाइजेसनबाट यहाँसँग लिङ्क हुन्छ, यसबाट फेरि बिजिपी यता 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 गरेको हुन्छ, यता यता गरेको हुन्छ, यसरी चाहिँ काम गर्छ है। यो चाहिँ हामीले पछि पढ्छौँ। यो OSPF EIGRP भ्याएपछि चाहिँ हामीले बिजिपी सुरु गर्छौँ, यसपछि तपाईँहरूलाई क्लियर हुन्छ। र अहिलेसम्म चाहिँ हामीले आइजिपीको चाहिँ पढ्दाखेरिको लगभग ISIS चाहिँ त्यति धेरै हामीले हेर्दैनौँ होइन। पछि टाइम रह्यो भने थोरै इन्ट्रोडक्सन टाइपको चाहिँ मात्र हामीले हेर्छौँ, नत्र ISIS हामीले हेर्दैनौँ। हामीले हेर्ने भनेको मेनली भनेको यति यति हो है। यो हाम्रो भयो, पहिले भएको थियो, रिप पनि भयो, र हाम्रो रिप भर्जन 1 भर्जन 2 भयो, OSPF पनि भयो, र अब चाहिँ हामी EIGRPमा छौँ। OSPF को चाहिँ हाम्रो अर्को IPv6 चाहिँ इम्प्लिमेन्टेसन चाहिँ भएको छैन। त्यो चाहिँ हामीले IPv6 topic पढेपछि रिपमा चाहिँ IPv6 कसरी इम्प्लिमेन्टेसन गर्ने, OSPFमा, EIGRPमा चाहिँ अनि BGPमा कसरी गर्ने भन्ने कुरा हामीले IPv6 पढ्छौँ। अनि त्यो पढिसकेपछि फेरि एकचोटि चाहिँ गर्छौँ है।
ल, अब आज चाहिँ हामीले EIGRP सुरु गरौँ। कसैलाई के कन्फ्युजन छ सचिन सर?
छैन सर, यो चाहिँ ठिक छ।
होइन, सचिन सरले पहिला कुन कोर्ससम्म पढ्नु भयो सर तपाईँले चाहिँ?
हजुर सर।
पहिला कहाँसम्म पढ्नु भयो?
पढ्न त बिजीसम्म पढ्यो।
ए, बिजेपीसम्म पढ्नु भयो है?
हजुर।
तर भुलिन्छ कि होइन?
बिर्सिजान्छ।
त्यही त नि, यस्तै पढ्ने मात्र भन्दा नि त्यो इन्फर्मेसनलाई रिटेन गर्न गाह्रो छ क्या अहिले।
हजुर।
अब एउटै मात्र कुरा पढेर पनि भएन, फेरि धेरै कुराहरू छ। ल, ठिकै छ। ल, हामीले आज EIGRP हेरौँ। ल, अब EIGRP को भन्नुपर्दा Enhanced Interior Gateway Routing Protocol is a Cisco proprietary routing protocol initially है। यो चाहिँ पहिला के थियो त भन्दा सिस्कोको प्रोप्राइटरी थियो, तर पछि आएर सायद 2012-13तिर होला सिस्कोले चाहिँ यसलाई ओपन स्ट्यान्डर्ड पनि कन्भर्ट चाहिँ गरिदिएको छ होइन। तर सबै भेन्डरहरूले चाहिँ यसलाई काम गर्ने गरी आफूमा चाहिँ इम्प्लिमेन्टेसन गरिसकेको छैन है। त्यो भएर पहिला इनिसियल्ली भनेको चाहिँ सुरुमा चाहिँ सिस्कोमा मात्र चल्थ्यो भने अहिले चाहिँ उसले ओपन गरिदियो छ। अब इम्प्लिमेन्टेसन गरेको डिभाइसहरूमा सपोर्ट गर्छ, नत्र गर्दैन है। ल, अब EIGRP is classified as an advanced distance vector or hybrid routing protocol। अब यसलाई एडभान्स डिस्टेन्स भेक्टर किन भनेको त भने अझ अहिले हामीले हेर्छौँ, जस्तै रिपमा भएको सर्टेन चाहिँ मेकानिजमलाई उसले अपडेट गरेर आफूमा चाहिँ केही कुराहरू एड गरेको छ है। त्यो कारणले गर्दा यसलाई चाहिँ हामीले advance distance vector routing protocol भनिएको हो। Combines the feature of distance vector and link state, दुइटैको feature चाहिँ ल्याएर चाहिँ यसले आफूमा चाहिँ राखेको छ है। त्यो कारणले गर्दा यसलाई हामीले हाइब्रिड पनि भनिन्छ। ग्यारेन्टी 100% लुप प्रिभेन्सन चाहिँ यसले पनि रोक्छ र यसमा पनि स्प्लिट होराइजन भन्ने कुराहरू हुन्छ, त्यो हामीले हेर्छौँ पछाडि हो। अनि no broadcast packet for the neighbor communication। यसमा चाहिँ हाम्रो कि चाहिँ मल्टिकास्ट कि चाहिँ युनिकास्टको थ्रुबाट मात्रै कम्युनिकेसन हुन्छ। Highly advance compare to RIP due to added link state feature है। अब यसमा चाहिँ रिपको मात्रै होइन कि लिङ्क स्टेट OSPF को फिचरहरू पनि एड गरेको छ। Uses unicast/multicast communicate with the neighbor, यो त भइहाल्यो है। ल, अब हामीले यसलाई चाहिँ रिपसँग चाहिँ कम्पेरिजन गऱ्यो भने त्यसमा भएको धेरै कुराहरू चाहिँ यसले हटाएको छ है। जस्तै यहाँनिर गरौँ, अर्को कुरा छ, जस्तै EIGRP चाहिँ तिन थरीको चाहिँ टेबल हुन्छ होइन। सुरुमा चाहिँ नेबरसिप हुन्छ, जस्तै यो फिचर चाहिँ उसले OSPF को थ्रुबाट चाहिँ लिएर आएको हो। जब हामीले यहाँनिर एकछिनमा हेर्छौँ, सुरुमा चाहिँ यसले EIGRP table बनाउँछ, नेबर टेबल, अनि यसपछि चाहिँ उसले टोपोलोजी टेबल बनाउँछ, अनि यसपछि राउटिङ टेबल बनाउँछ है। जस्तै हाम्रो OSPF को केसमा पनि के थियो, पहिला एउटा नेबरसिप बन्थ्यो, अनि यसपछि चाहिँ हाम्रो LSDB बन्थ्यो, अनि LSDB चाहिँ बेस्ट राउट चाहिँ के हुन्थ्यो त भने यहाँनिरको बेस्ट राउटलाई चाहिँ लगेर राउटिङ टेबलमा इन्जेक्ट गर्थ्यो है। यस्तै गरी हाम्रो EIGRP को केसमा पनि पहिला के हुन्छ, एउटा नेबरसिप टेबल बन्छ। यो टेबल चाहिँ बनिसकेपछि अनि बल्ल के हुन्छ, यसको आधारमा जस्तै list all directly connected neighbors, next hop router र इन्टरफेस, यति इन्फर्मेसन चाहिँ हाम्रो EIGRP टेबलमा देखाउँछ होइन। अनि यसपछि यसको आधारमा चाहिँ उसले एउटा टोपोलोजी टेबल आफ्नो टोपोलोजी कस्तो छ भनेर डिजाइन गर्छ आफ्नो नेबरले दिएको इन्फर्मेसनको आधारमा। अनि यसपछि यहाँनिरबाट जुन बेस्ट राउटरहरू हुन्छ यसलाई चाहिँ आफ्नो राउटिङ टेबलमा चाहिँ कपी गर्ने काम गर्छ है EIGRP को केसमा। जस्तै अब यसमा पनि के हुन्छ, जस्तै हेलो प्याकेट सुरुमा चाहिँ के हुन्छ, हेलो प्याकेट भयो हो। Hello packet EIGRP router send hello packet to discover and establish neighbor relationship को लागि चाहिँ हेलो प्याकेट पठाउँछ, सिमिलर टु OSPF हो। अनि यसपछि चाहिँ रिलेसनसिप बन्छ, अनि टोपोलोजी टेबल यहाँनिर यो हाम्रो नेबरसिप टेबल एबल बन्छ, अनि टोपोलोजी टेबल बन्छ, अनि यहाँ पछिको बेस्ट राउट चाहिँ उसको राउटिङ टेबलमा आउँछ है। ल, अब यसको बारेमा हेर्नुभन्दा पहिला थोरै हेरौँ यहाँनिर। जस्तो कि म यहाँनिर गएँ, यहाँनिर गएर पहिला यो क्याप्चर गरौँ थोरै, स्टार्ट क्याप्चरिङ। भयो त यो। अहिले चाहिँ हामीले यहाँनिर हेऱ्यौँ भने यो यहाँनिरबाट कुनै पनि के किसिमको प्याकेट चाहिँ फ्लो भएको छैन होइन। अब मैले चाहिँ गर्छु यहाँनिर राउटर EIGRP। अब यो चाहिँ हामीले कन्फिगरेसन गर्दा यो EIGRP लेखिसकेपछि यहाँनिर चाहिँ एउटा अटोनोमस सिस्टम नम्बर चाहिँ दिनुपर्ने हुन्छ है। ल, एस नम्बर दिएँ मैले, 100 दिएँ हो। अब यसै गरी मैले यहाँनिर दिएँ नेटवर्क मैले एडभर्टाइज गर्ने चाहिँ कुन कुन इन्टरफेस हो त भन्दा एउटा 192.168.1.0 0.0.0.255 र अर्को छ नेटवर्क 1.1.1.0 0.0.255। यो गर्यो, नो अटो समरी गरेर गर्यो है। ल, अब यहाँनिर हेऱ्यो भने हामीले प्याकेटको केसमा जस्तै अब यति गऱ्यो भने ओएसपिएफले के गर्यो त भन्दा हाम्रो सरी EIGRP को चाहिँ R1 को EIGRPले हेलो प्याकेट चाहिँ सेन्ड गर्न सुरु गर्यो है। हेर्नु त कुन चाहिँ सोर्स चाहिँ आफ्नो छ 1.1.1, डेस्टिनेसन चाहिँ के छ मल्टिकास्ट छ है, एड्रेस 224.0.0.10। अब यहाँभित्र गएर हामीले डेप्थमा चाहिँ हेऱ्यो भने थोरै यसको प्याकेटमा चाहिँ यसले के के इन्फर्मेसन क्यारी गरेको हुन्छ त भने उसको भर्जन 2 अपकोड यसले चाहिँ हेलो मात्र पठाएको छ है। अब हेलो सँगसँगै के हुन्छ भने एउटा अटोनोमस सिस्टम नम्बर पठाउँछ हो। अनि यसपछि यहाँनिर के भ्यालुहरू भन्ने हुन्छ, हामीले पछि पढ्छौँ, मेट्रिक भ्यालुहरू हुन्छ, यो पठाउँछ है। अब in order to become a neighbour, अब आफूसँग चाहिँ नेबरसिप हुनको लागि पहिलो कुरा चाहिँ यिनीहरूसँग म्याच हुनु पर्यो के त भन्दा यो अटोनोमस सिस्टम नम्बर चाहिँ म्याच हुनुपर्छ है। भन्नुको अर्थ तपाईँले एकतिर कन्फिगर गर्दा चाहिँ 100 राख्नुभयो, अर्कोतिर जस्तै यहाँनिर चाहिँ कन्फिगर गर्दा R1मा तपाईँको 100 राख्नुभयो, यही चाहिँ तपाईँ R2मा कन्फिगरेसन गर्दा 200 राख्नु भएको छ भने यो दुईवटा बिच नेबरसिप हुँदैन। हामीले के गर्नुपर्ने हुन्छ, यदि कम्युनिकेसन गर्नु पर्यो भने रिडिस्ट्रिब्युसन चाहिँ गर्नुपर्ने हुन्छ है। ल, यो भयो। अब यसपछि हेरौँ अझै। अनि यसपछि अर्को K1 K2 गरेर हाम्रो छवटा चाहिँ यसमा मेट्रिक भ्यालु हुन्छ हो। यो पनि के हुनु पर्यो, म्याच हुनु पर्यो है। K1मा भएको भ्यालु र K3मा भएको भ्यालु। अब तपाईँले एस नम्बर त एउटै छ, तर यो भ्यालुहरू फरक छ भने पनि नेबरसिप बन्दैन। यसपछि छ टाइमर, होल्ड डाउन टाइमर पनि यिनीहरूको बिचमा चाहिँ म्याच हुनुपर्छ है। यति कुरा चाहिँ उसले हेलो सँगसँगै पठाइदिएको हुन्छ, देख्नुभयो। ल, अब यसै गरी अहिले चाहिँ के भएको छ, उसले चाहिँ पठाएको छ, तर यहाँनिरबाट हाम्रो उता अर्कोतिर चाहिँ इन्टरफेसमा अर्को राउटर नेबर कुनै पनि छैन नि होइन, त्यो कारणले गर्दा रिप्लाई चाहिँ केही पनि आएको छैन है। अब हामी के गरौँ त भने जस्तै R2मा जाउँ, यसलाई अहिले यत्तिकै राखौँ र R2मा गएर कन्फिगर टर्मिनल राउटर EIGRP 100 भनौँ, नेटवर्क 192.168.2.0। तपाईँले यति गर्दा पनि हुन्छ होइन, तर यति गऱ्यो भने चाहिँ के हुन्छ त भने यति गरेर इन्टर गर्नुभयो भने एडभर्टाइज हुन्छ, तर इन केस तपाईँको चाहिँ यो CIDR हाम्रो सबनेटिङ गरेको चाहिँ एड्रेसिङ रहेछ र यो क्लास सीको आइपीमा चाहिँ मास्क चाहिँ तपाईँले डिफल्ट मास्क युज गर्नुभएको छैन भने के हुन्छ त भने उसले डिफल्ट मास्क सहित एडभर्टाइज गर्छ है। यो केसमा त हामीलाई समस्या भएन किनकि हाम्रो मास्क यही नै छ होइन। तर कहिलेकाहीँ के के हुन्छ त भने हामीले यस्तो लेख्छौँ 1.1.1.0 लेखेर हामीले यसमा चाहिँ के हुन्छ 0.0.0 छ नि, हामीले अहिले 255.255.255.0 वाला मास्क युज गरेको छौँ होइन। तर यति राख्यो भने पछाडिको मैले वाइल्ड कार्ड मास्क चाहिँ यसमा स्पेसिफाई गरिनँ भने समस्या के हुन्छ त भने यसले 255.0.0.0 वाला चाहिँ मास्क चाहिँ एडभर्टाइज गर्छ। त्यो भनेको हाम्रो क्लास ए को आइपी एड्रेसको के हो? डिफल्ट मास्क हो है। ल, मैले यति गरेँ। यसपछि मैले नो अटो समरी भनेर गरेँ। अब हेरौँ है, यहाँनिर रिप्लाई भनेर आए। यो होइन है, एकछिनमा आउँछ यहाँनिर। हेलो 1.1.1। सरी, यो त हामीले इन्टरफेसमा आइपीहरू नै राखेको छैन क्या है। हेरौँ, सो आइपी इन्टरफेस बिआर रहन्छ है केही पनि। interface loopback 0, IP address 192.168.2.1, 255.255.255.0। अनि interface gig 1/0, IP address 1.1.1.2, 255.255.255.0। No shutdown। ल, अब यसले पनि के गर्छ? आफ्नो हेलो प्याकेट चाहिँ ए सोर्स 2 अनि 1 है। हेलो हेलो आयो, अपडेट आयो है यहाँनिरबाट हो। कुनबाट? 1.1बाट चाहिँ गएको थियो पहिला। यसलाई म एकैछिनको लागि क्लोज यत्तिकै राख्छु है। ल, अब हामीले यहाँनिर हेऱ्यौँ भने जस्तै अहिलेको केसमा 1.1.2बाट चाहिँ के आयो? यसले चाहिँ 1.1.2ले चाहिँ 1.1 र अर्कोलाई चाहिँ सबैलाई मल्टिकास्टको थ्रुबाट सुरुमा उसले हेलो पठायो है। के भनेर पठायो हेरौँ यहाँनिर। उसले चाहिँ टूले पनि आफ्नो के के राखेको छ? अटोनोमस सिस्टम एचएम राख्यो, के भ्यालु राख्यो हो, टाइमर पनि अनि राखेर उसलाई चाहिँ पठायो आफ्नो इन्फर्मेसन हो। आफ्नो एडभर्टाइज गर्ने के के को बारेमा उसलाई थाहा छ, त्यति कुरा उसले पठाइदियो। अब यदि पठाइदिइसकेपछि अब के गर्यो त भन्दा यो हेलो कहाँनिर आयो? 1.2ले पनि सुन्यो है यहाँनिर। सरी, यो चाहिँ अर्को एउटा अपडेट पनि उसले चाहिँ अघि चाहिँ पठाइरहेको थियो। त्यो कारणले गर्दा 1.2.2ले अर्को एउटा अपडेट मेसेज पनि यहाँनिरबाट जेनेरेट गर्यो है। अब यसमा गएर चाहिँ हामीले यहाँनिर हेऱ्यौँ भने अब अपडेट चाहिँ यो चाहिँ खालीवाला अपडेट हो है। यसमा चाहिँ केही पनि छैन। नेबरसिप बनाउनको लागि मात्र यसले चाहिँ यो अपडेट प्याकेट पठाएको हो। यस्तै यस्तै गरी अर्को चाहिँ हाम्रो 1.1.2बाट फेरि अपडेट प्याकेट आएको छ। केसमा त भन्दा यहाँनिर मल्टिकास्टमा आएको छ है। यसमा पनि अब गएर हेऱ्यो भने हामीले के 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 आएको छ हेर्नु त। उसले राउटर आइडी पठायो हो, अनि यसपछि नेक्स्ट हप आइपी अनि वाइड मेट्रिक भनेर यो मेट्रिकको बारेमा यो वाइड मेट्रिक हामीले पछि हेर्छौँ है। वाइड मेट्रिक आयो। अनि यसपछि इन्टरनल राउट, यसलाई चाहिँ कुन कुन राउटको बारेमा थाहा छ त भन्ने कुराको इन्फर्मेसन पठायो है। उसलाई चाहिँ 192.168.2.0लाई चाहिँ हामीले एडभर्टाइज गरेका छौँ। यसलाई यसको बारेमा IPv4 router ID यो र यसको वाइड मेट्रिक यो, यसको नेक्स्ट हप आइपी एड्रेस यो र डेस्टिनेसन यो भनेर यति इन्फर्मेसन चाहिँ उसले पठाइदियो। कुन प्याकेटको थ्रुबाट त भने उसले अपडेटकोबाट है। अब यसको प्याकेटको बारेमा पनि हामीले सरस्वती प्याकेट टाइपदेखि लिएर अरू कुराहरू, नेबरसिप चाहिँ कसरी फर्म हुन्छ भन्नेदेखि लिएर अरू कुरा हेर्छौँ है। ल, अब यहाँनिर जाउँ एकचोटि। यति कुरा चाहिँ बुझ्नुभयो तपाईँहरूले। अब यहाँनिर कता मसँग एउटा कुरा थियो। ल, सुरुमा यो हेरौँ अनि यसपछि हामीलाई जस्तै what happens when we configure EIGRP in a router। जब राउटरमा चाहिँ हामीले EIGRP configure गर्छौँ त्यसपछि के के हुन्छ त भने when you configure EIGRP on the router, several process occur। पहिलो प्रोसेस के हुन्छ? EIGRP process initialization गरियो हामीले हो, EIGRP लेखेर अनि अटोनोमस सिस्टम लेखियो। The router starts listening to the EIGRP hello hello packet on interface that match the configure network। जुन जुन इन्टरफेस चाहिँ हाम्रो म्याच हुन्छ त्यहाँनिर चाहिँ उसले के गर्न थाल्छ? सुन्न थाल्छ है। Neighbor discovery and adjacency formation। अब यसपछि के हुन्छ त भन्दा यिनीहरूको बिचमा चाहिँ नेबर डिस्कभरी हुन्छ। The router send the EIGRP hello packet multicast यसको थ्रुबाट 224.0.10कोबाट पठाउँछ। यदि IPv4 हो भने, V6 हो भने FF02::Aबाट चाहिँ पठाउँछ है। To the discover EIGRP neighbor। यसलाई चाहिँ उसले डिस्कभर गरेको नेबर, जस्तै हामीले यहाँनिर हेऱ्यौँ भने सो आइपी EIGRP neighbour गरेर हेऱ्यो भने यसको चाहिँ कति छ नेबर अहिले?
एउटा मात्रै छ है। 1.1.1.1 कुन इन्टरफेसबाट? GI 1/0बाट। होल्ड डाउन टाइमर चाहिँ कति? 14 सेकेन्डमा भएको रहेछ। अप टाइम यो आउँछ। यो एसआरटिटी आरटीको बारेमा हामीले अहिले एकछिनमा हेर्छौँ है। अनि यसपछि यहाँनिर छ सिक्वेन्स नम्बर हो। यो चाहिँ हाम्रो इआइजिआरपीको चाहिँ नेबर टेबल हो है। सुरुमा चाहिँ यो बन्छ होइन, नेबरसिप फर्म हुन्छ पहिला। नेबरसिप फर्म भइसकेपछि अनि यसको बन्छ सो आइपी इआइजिआरपी टोपोलोजी टेबल। यसपछि यो टेबल बन्छ है। सुरुमा यो बन्यो हेलोको बेसिसमा। अनि हेलोको बेसिसमा बनिसके जब नेबरसिप बनेर कुनै नेटवर्कको बारेमा इन्फर्मेसन आउँछ, त्यो इन्फर्मेसन प्रिफिक्सको इन्फर्मेसन आइसकेपछि त्योबाट के बन्छ? हाम्रो यहाँनिर टोपोलोजी टेबल बन्छ है। जस्तै यहाँनिर हेर्नुभयो भने 192.168 र 2./0को लागि चाहिँ यहाँनिर वान सक्सेसर भनेर आएछ। एफडी भनेको चाहिँ यो छ। यो हामीले एकछिनमा हेर्छौँ अहिले, फिजिबल डिस्टेन्स भनेको के, सक्सेसर भनेको के हो भनेर होइन। अनि यसपछि यो यसमा आयो र अर्को कुन छ त भन्दा 1.0 त यो आफ्नै भयो, 2.0 यो आफ्नै भयो नेटवर्क, हामी आरटूमा छौँ। र त्यो 1.0मा जानु पऱ्यो भने भिया कुन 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 1.1.1को थ्रुबाट चाहिँ जान सक्छ भनेर भन्यो। 1.1.0को बारेमा चाहिँ यो के छ? कनेक्टेड नै छ है नेटवर्क हो। यो चाहिँ इन्फर्मेसन यसले कहाँबाट लियो त भन्दा अघि चाहिँ आर टूले उसले चाहिँ, सरी, आर वानले चाहिँ एडभर्टाइज गरेर चाहिँ यसलाई दिएको थियो है, हेलोको थ्रुबाट दिएको थियो। एन्ड अब यसपछि हामीले हेऱ्यो भने सो आइपी राउट, त्यो इन्फर्मेसन चाहिँ यहाँ आएर अनि बल्ल राउटिङ टेबलमा इन्जेक्ट भएर बस्छ है। ल, अब यसमा हेरौँ हामीले। यो भयो। अब यहाँभित्र parameter address like authentication, subnet mask must match है। यदि कुरा चाहिँ यो बाहेक चाहिँ हाम्रो हेलो के अरे होल्ड डाउन टाइमर पनि हुन्छ। टाइमर पनि म्याच भइसकेपछि बल्ल के हुन्छ? यिनीहरूको बिचमा चाहिँ एउटा नेबरसिप बन्छ। अनि यसपछि हुन्छ exchanging routing information. Once adjacency is established, the router exchange full routing table initially. सुरुमा चाहिँ यिनीहरूले के गर्छ त भन्दा राउटिङ टेबल चाहिँ फुल्ली चाहिँ दिन्छ है। सुरुमा चाहिँ फुल्ली दिन्छ। यसमा चाहिँ के के इन्फर्मेसन हुन्छ? सक्सेसर, फिजिबल सक्सेसर राउट, यो हामीले एकछिन हेर्छौँ। यो चाहिँ एउटा मेन पाथ अनि ब्याकअप पाथ भन्ने हुन्छ है, यो सक्सेसर र फिजिबल सक्सेसर भनेको। अनि update for the topology change in the network. अब यसपछि EIGRP topology table creation. त्यसपछि के हुन्छ? इआइजिआरपीको टोपोलोजी टेबल चाहिँ बन्छ है। The router store all the learned route to the topology table. उसले बुझेको चाहिँ सबै राउट चाहिँ उसले टोपोलोजी टेबलमा ल्याउँछ। ड्युल क्यालकुलेट्स, यसमा चाहिँ एउटा डिफ्युजल अल्गोरिदम युज हुन्छ। जस्तै हामीले ओएसपिएफको केसमा हेऱ्यो भने ओएसपिएफमा चाहिँ हाम्रो सर्टेस्ट पाथ फाइन्ड गर्नको लागि चाहिँ एसपिएफ अल्गोरिदम चाहिँ युज हुन्थ्यो हो। यसमा चाहिँ ड्युलवाला अल्गोरिदम चाहिँ युज हुन्छ है। यसले चाहिँ के गर्छ? बेस्ट राउट चाहिँ सक्सेसर र ब्याकअप राउटको लागि चाहिँ फिजिबल सक्सेसर भनेर चाहिँ फाइन्ड गर्छ त्यहाँनिरबाट। अनि यसपछि राउटिङ टेबललाई चाहिँ अपडेट हुन्छ। The best route successor are install in the routing table. If route fails, EIGRP can quickly switch to the feasible successor. यदि चाहिँ कुनै एउटा बेस्ट राउट चाहिँ फेल भयो भने त्यसको ब्याकअप राउट चाहिँ हाम्रो फिजिबल सक्सेसरलाई चाहिँ बेस्ट राउट बनाउँछ है। अनि यसपछि के हुन्छ? कन्टिन्युस मोनिटरिङ एन्ड कन्भर्जेन्स हुन्छ। EIGRP continuously monitor its neighbor using hello प्याकेटको थ्रुबाट चाहिँ उसले टाइम टाइममा चाहिँ सेन्ड गर्छ र अपडेट भइरहेको छ है। If a neighbor fails, EIGRP uses dual to recalculate त भइहाल्यो। अनि यसपछि लोड ब्यालेन्सिङ चाहिँ यसमा अप्सनल हुन्छ है। अब हामीले यसमा चाहिँ मेनली युज हुने कमान्डहरू भनेको यो तिनवटा छ: show IP EIGRP neighbor, show IP EIGRP topology अनि सो आइपी राउट इआइजिआरपी। र डिबग इब चाहिँ ट्रबल सुटिङको लागि यो कमान्ड युज गर्दा हुन्छ। ल, यति कुरा चाहिँ क्लियर भयो है। यो भइसकेपछि अब यहाँनिर हेरौँ। जस्तो कि हाम्रो अब यहाँनिर हाम्रो यो राउट रहेछ। फिजिबल डिस्टेन्स भनेको के हो र एडभर्टाइज डिस्टेन्स भनेको के हो भन्ने कुरा चाहिँ बुझ्ने ट्राई गरौँ पहिला। जस्तै हामीले यहाँनिर हेऱ्यौँ भने एउटा कुनै डेस्टिनेसन रहेछ है। यहाँनिर एउटा नेटवर्क रहेछ यहाँनिर हो। यहाँसम्म यसको चाहिँ कस्ट रहेछ यहाँनिरबाट 5 रहेछ हो। यो कार्ल भन्ने राउटरबाट यहाँसम्मको 5 रहेछ। ल, अब चाहिँ हामीले यहाँनिर हेऱ्यौँ भने यसले चाहिँ के गरेको छ त? Router Carl will advertise the router Anna its metric entry toward destination. Basically, router Carl is saying the to router Anna, it's cost me 5 to get there. This is called the advertise distance. अब एडभर्टाइज डिस्टेन्स भनेको कस्तो डिस्टेन्स हो त भने तपाईँको कुनै एउटा राउटरले अर्को राउटरलाई कुनै पनि नेटवर्कको डिस्टेन्सको उसको चाहिँ इन्फर्मेसन, अर्को नेटवर्कमा पुग्नलाई लाग्ने जुन कस्टको इन्फर्मेसन छ नि, एउटा राउटरले अर्को राउटरलाई दिन्छ भने त्यसलाई चाहिँ भनिन्छ हामीले एडभर्टाइज डिस्टेन्स अथवा एडी भनेर भनिन्छ है। यसलाई भनिन्छ हामीले एडभर्टाइज डिस्टेन्स भनेर भन्छ। जस्तै यहाँ पुग्नको लागि कार्लले एनालाई चाहिँ कति गर्यो? 5 लाग्छ भनेर उसले एउटा डिस्टेन्स एडभर्टाइज गर्यो है, हो। अब यसै गरी फेरि यहाँनिर चाहिँ के हुन्छ त भने अब हाम्रो यो एना भन्नेले पनि के गर्छ त भने यहाँ पुग्नको लागि, डेस्टिनेसनमा पुग्नको लागि मेरोबाट कति लाग्छ भनेर चाहिँ फेरि यसले एडभर्टाइज गरेर यो के किङ कङ भन्नेवालालाई चाहिँ दिन्छ है। भन्नुको अर्थ के भयो त भने यसले चाहिँ यसलाई भनेको थियो, मेरो ठाउँबाट यो डेस्टिनेसनमा पुग्न मलाई 5 कस्ट लाग्छ भनेर कार्लले यो एनालाई भनिदियो। यति भनिसकेपछि अब एनालाई पनि के थाहा छ भने मलाई यहाँबाट कार्लसम्म पुग्नको लागि कति टाइम, कति कस्ट लाग्छ भन्ने कुरा यसलाई थाहा छ। भनेपछि यसले के गर्छ? दुइटै भ्यालुलाई चाहिँ एडिसन गर्छ। 10 प्लस 5 कति भयो? 15। र 15 बनाइसकेर एनाले के गर्छ? त्यो इन्फर्मेसन चाहिँ फेरि यो किङ कङ भन्नेलाई दिन्छ भने यसलाई चाहिँ भनिन्छ हामीले एडभर्टाइज डिस्टेन्स, एडी। अरूको थ्रुबाट लर्न गरेको मेट्रिक भ्यालु अथवा कस्ट भ्यालु, यसलाई भनिन्छ हामीले एडभर्टाइज डिस्टेन्स भनेर भनिन्छ है। जस्तै हामीले यसको टोपोलोजी टेबलमा गएर हेऱ्यौँ भने यो डेस्टिनेसनमा पुग्नको लागि हो एडभर्टाइज डिस्टेन्स भनेर कति आउँछ त भन्दा 5 आउँछ। के भन्दा 5 भनेको यो कार्लले चाहिँ यसलाई एडभर्टाइज गरेर दिएको हो नि त, अरूको थ्रुबाट आउँछ है। सधैँ एडभर्टाइज डिस्टेन्स अरूको थ्रुबाट आउँछ, यसलाई चाहिँ हामीले एडभर्टाइज डिस्टेन्स भनेर भनिन्छ। यो 5 आयो। यसपछि अर्को छ यहाँनिर फिजिबल डिस्टेन्स भनेर छ है। फिजिबल डिस्टेन्स भनेको यसलाई यहाँबाट यहाँ लाग्ने, जानको लागि लाग्ने कस्ट प्लस यसले चाहिँ एडभर्टाइज गरेको जुन एडभर्टाइज डिस्टेन्स कस्टलाई जोड्दा के आउँछ? हाम्रो फिजिबल डिस्टेन्स एफडी भनेर आउँछ है। यसलाई हामीले एफडी भनिन्छ है, फिजिबल डिस्टेन्स। जस्तै यसै गरी एनाले चाहिँ जब यसलाई चाहिँ अर्को के गर्छ? फेरि एडभर्टाइज गर्यो। अब यहाँनिर एडभर्टाइज डिस्टेन्स चाहिँ 15 आयो एनाले यसलाई दिएको। यसमा प्लस आफ्नो चाहिँ यहाँबाट एनालाई पुग्न, एनासम्म पुग्नको लागि लाग्ने टाइम के कस्ट चाहिँ के भयो? यहाँबाट 5 एड गर्दा 20 भयो। यसलाई चाहिँ सिम्पली बुझ्दा चाहिँ के कस्तो छ त भने एउटा मान्छे चाहिँ थानकोटमा बस्ने रहेछ, एउटा मान्छे चाहिँ कलङ्कीमा बस्ने रहेछ, एकजना मान्छे चाहिँ बानेश्वरमा बस्ने रहेछ हो। अनि यहाँनिरबाट रहेछ हाम्रो अर्को एउटा कुनै, ल कुन छ, नौबिसे भनेर भनौँ ल, नौबिसेसम्म जानुपर्ने रहेछ यो मान्छेलाई हो। यो ए भन्ने रहेछ होइन, ए भन्नेलाई चाहिँ जानुपर्ने रहेछ नौबिसे। अर्को बी भन्ने रहेछ कलङ्कीमा रहेछ, सी भन्ने रहेछ थानकोटमा रहेछ। अब यसलाई चाहिँ मलाई नौबिसे पुग्न कति टाइम लाग्छ भनेर चाहिँ यसले निकाल्न पर्यो भने पहिला के हुन्छ, यसले चाहिँ नौबिसेसम्म पुग्नको लागि यति किलोमिटर लाग्छ भनेर यसले यसलाई भनिदिन्छ थानकोटकोले है, कलङ्कीलाई। अब कलङ्कीकोलाई के थाहा छ त भने यसलाई यहाँसम्म पुग्ने थाहा नभए पनि मबाट थानकोट पुग्न कति लाग्छ भन्ने कुरा चाहिँ यसलाई थाहा छ हो। अब यसरी थानकोटमा बस्नेले कलङ्की बस्नेलाई दिएको इन्फर्मेसनलाई चाहिँ हामीले एडभर्टाइज डिस्टेन्स भनेर भनिन्छ हो। यसलाई जस्तै यो केसमा चाहिँ यसमा आएर यो डेस्टिनेसनमा पुग्नको लागि यसको एडभर्टाइज डिस्टेन्स चाहिँ यसले दिएको, मानौँ यसले चाहिँ यहाँबाट 10 किलोमिटर लाग्छ भनेर भन्यो भने एडभर्टाइज डिस्टेन्स 10 किलोमिटर चाहिँ यसको लागि एडभर्टाइज डिस्टेन्स भयो है। अब हाम्रो कलङ्कीबाट थानकोट पुग्न 1 किलोमिटर छ होला मानौँ है, मानौँ 1 किलोमिटर छैन ल, 5 किलोमिटर रहेछ ल, 5 छ भने मानौँ 5 किलोमिटर छ भने 10 र 5 के भयो? 15 भयो। 15 भनेको चाहिँ के भयो उसको लागि फिजिबल डिस्टेन्स चाहिँ 15 भयो है। अब फेरि यसले चाहिँ के गर्छ त भने यहाँनिरबाट अब यसले चाहिँ यसलाई त दिनु पर्यो। यसले चाहिँ यसले आफूबाट उहाँसम्म पुग्नको लागि लाग्ने भनेको कति हो? 15 किलोमिटर हो। 15 किलोमिटर चाहिँ यसले के गर्छ त भने फेरि एडभर्टाइज गरेर यसलाई दिन्छ। दुइटैको टोटल हो है। अब यसले एडभर्टाइज गर्दा सधैँ फिजिबल डिस्टेन्स चाहिँ एडभर्टाइज गर्छ है यसलाई, बुझ्नुभयो? आफ्नो चाहिँ आफूले झिकेको फिजिबल डिस्टेन्स चाहिँ अर्कोलाई एडभर्टाइज गरेर त्यो के भयो, अब यसले फेरि आफ्नो यहाँबाट कलङ्कीसम्म पुग्नको लागि लाग्ने कस्ट कति छ त्यो यसले यहाँबाट जोड्छ। सचिनजी बुझ्नुभयो? ए सचिन त गइसक्नुभएछ त। अनिल सर कति बेला आउनुभयो तपाईँ?
भर्खर आएको सर म त, आज अलिक काम थियो त्यो।
ए आज म त बिदा बस्नु रहेछ भनेको थिएँ, आज खासै त्यस्तो गाह्रो टपिक त थिएन, सजिलै छ यो।
ए होइन, हुन्छ, ठिकै छ सर, म एकछिन हेरौँला नि पछि।
ए हुन्छ हुन्छ, हेर्नु समस्या हुँदैन। ल अब यसमा चाहिँ एउटा कुरा चाहिँ हामीले यहाँनिर क्लियरली के कुरा बुझ्नु पर्यो त भने जस्तै हेरौँ है, यो डेस्टिनेसन छ हो, यहाँनिरबाट डेस्टिनेसन छ भने यो राउटरले के गर्यो त भने कार्डले चाहिँ आफ्नो यहाँबाट यहाँसम्म जान लाग्ने कस्ट चाहिँ उसले यसलाई एडभर्टाइज। अब यसको केसमा हामीले हेऱ्यौँ भने एन्नाको चाहिँ टोपोलोजी टेबलमा तपाईँले हेर्नुभयो भने यहाँनिर एडभर्टाइज डिस्टेन्स चाहिँ के थोरै तल सारौँ। हेर्नु है, यसको केसमा यो एडभर्टाइज डिस्टेन्स भनेको चाहिँ के हो त भने यसको थ्रुबाट कार्डले चाहिँ यसलाई दिएको है। अब एडभर्टाइज डिस्टेन्स भन्दा बित्तिकै हामीले के बुझ्नु पर्यो त भन्दा आफ्नो नेबरले कुनै पनि डेस्टिनेसनमा, कुनै एउटा डेस्टिनेसनमा पुग्नको लागि उसकोबाट लाग्ने कस्ट हो है, उसले दिएको कस्ट। जस्तै यो कार्ल भन्ने राउटरले यो एउटा डेस्टिनेसनमा आफ्नो आफूबाट पुग्नको लागि लाग्ने जुन कस्ट छ नि त्यो कस्ट चाहिँ यसले दिएको कस्ट चाहिँ उसको एडभर्टाइज कस्ट हो है। भने फिजिबल डिस्टेन्स भनेको चाहिँ आफूबाट उसकोमा जान लाग्ने कस्ट प्लस उसले आफूलाई दिएको कस्ट भनेको यहाँनिर 15 आयो हो। अब यसले चाहिँ यिनीहरूले के गर्छ त भने जब एडभर्टाइज गर्नुपर्ने हुन्छ कसलाई, किङकङलाई जब उसले चाहिँ एडभर्टाइज गर्छ त्यो टाइममा चाहिँ उसले के गर्छ, आफूले निकालेको जुन फिजिबल डिस्टेन्स हुन्छ त्यो डिस्टेन्सलाई बल्ल एडभर्टाइज गर्छ है। यसले के गर्यो, 15लाई चाहिँ यसलाई एडभर्टाइज गर्यो, अनि यसले के गर्यो, ऊबाट आएको डिस्टेन्स प्लस आफूलाई त यहाँसम्मको त कस्ट त यसलाई पनि थाहा हुन्छ, किनकि यो के छ फिजिकल्ली यहाँबाट यहाँ कनेक्टेड छ हो। यो कस्ट थाहा पाइसकेपछि यो र यो जोडेर चाहिँ यहाँनिर हेऱ्यो भने हाम्रो के भयो, यहाँनिर यसको फिजिबल डिस्टेन्स 20 आयो है। यो चाहिँ हामीले एकदम क्लियरली बुझ्नुपर्ने हुन्छ। यो बुझिएन भने समस्या कहाँनिर आउँछ त भन्दाखेरि भोलि गएर तपाईँहरूले यहाँनिर गएर show IP EIGRP topology table भनेर हेर्नुहुन्छ होइन। अब यहाँनिर यहाँ एफडी भनेर आउँछ है, फिजिबल डिस्टेन्स is यति भनेर, यो एफडी भनेको के हो भनेर यो यस्तो यो प्यारामिटरहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। अब यसपछि यहाँ यो सक्सेसरदेखि लिएर अरू कुराहरू छ, यस्तै यो दुईवटा भयो, एउटा भयो, ल ठिकै छ, यति भयो है। ल अब थोरै अगाडि जाउँ अझै। अब यसपछि हामीले यहाँनिर हेऱ्यौँ भने हेर्नु है, advertise distance, how far the destination is away for your neighbour, आफ्नो नेबरबाट चाहिँ कति टाढा पर्छ भन्ने कुरा चाहिँ के हुन्छ उसको लागि एडभर्टाइज डिस्टेन्स हुन्छ हो। फिजिबल डिस्टेन्स भनेको the total destination distance to the destination, डेस्टिनेसनमा पुग्नको लागि लाग्ने टोटल डिस्टेन्स चाहिँ के हो त भन्दा हाम्रो फिजिबल डिस्टेन्स हो। The best path to the destination is called successor हो, बेस्ट पाथलाई सक्सेसर भनिन्छ भने the successor will be copied to the topology table भनेर भन्यो। ल अब in EIGRP we have backup path with the called feasible successor है। अब फिजिबल सक्सेसर चाहिँ कसरी चुज हुन्छ भन्ने कुरा हेरौँ हामीले यहाँनिरबाट। जस्तै यो एउटा टोपोलोजीमा हामीले हेऱ्यौँ भने यहाँनिर के छ त भन्दा हेरौँ है, यो चाहिँ यहाँनिरबाट यहाँ एउटा छ कुनै एउटा नेटवर्क हो, यसबाट चाहिँ यो डेस्टिनेसनमा जानु पर्यो भने यो पाथबाट चाहिँ कति रहेछ, जस्तै यहाँसम्मको लागि, यहाँसम्म पुग्नको लागि यसले चाहिँ किङकङले चाहिँ यसलाई कति दियो 10 रहेछ र यहाँबाट यहाँ भनेको 15 रहेछ है हो। डेस्टिनेसन यसैलाई मानौँ, यहाँनिर चाहिँ यतापट्टि कुरा गरेन ल, यसैलाई चाहिँ हामीले डेस्टिनेसन मान्यौँ भने 10 र 5 15 भनेपछि एउटा पाथबाट चाहिँ गयो भने चाहिँ यसलाई टोटल चाहिँ कति लाग्छ, 15 लाग्ने रहेछ। टोटल होटल भनेको के हो? फिजिबल डिस्टेन्स हो है। यो पाथबाट गयो भने 5 5 10, 10 रहेछ, 10 आयो। यो पाथबाट गयो भने कति लाग्ने रहेछ? 10 र 9 109 भयो। भनिसकेपछि अब हाम्रो यहाँनिर हेर्नु है, यो फिजिबल डिस्टेन्सहरूमध्ये सबभन्दा लोयर भ्यालु जुन छ, सबभन्दा कम कस्ट जहाँबाट लाग्छ त्यो चाहिँ हाम्रो सधैँ सक्सेसर राउट हुन्छ। यो भनेको मेन राउट हो है, प्राइमेरी लिङ्क यो चाहिँ हुन्छ भने यसपछि अर्को के हुन्छ हाम्रो यहाँनिर फिजिबल सक्सेसर भनेको ब्याकअप राउट हुन्छ। अब यो चाहिँ कसरी सेलेक्ट हुन्छ भन्ने कुरा हेरौँ है। यो चाहिँ थोरै कन्फ्युजिङ छ, किनकि यो टेबलमा हेर्दाखेरि त हेर्नु न यहाँनिर के छ त भने फिजिबल सक्सेसरको लागि यो त 109 छ, 109 भएर पनि यो फिजिबल सक्सेसर कसरी भयो भन्ने कुरा चाहिँ हामीले भनिन्छ सुरुमा, तर यसले चाहिँ अर्कै कुरा हेर्छ है। ल अब यहाँनिर हामीले हेऱ्यौँ भने steps to select a feasible successor in EIGRP। पहिला अब successor, feasible successor, RD, AD यो बुझिसक्यौँ हामीले। अब फिजिबल कन्डिसनको लागि, फिजिबिलिटी कन्डिसनको लागि चाहिँ के हुनुपर्छ त भने reported distance less than feasible distance of the current successor भन्नुको अर्थ के हुनु पर्यो त भन्दा सधैँ यदि यो कन्डिसन म्याच जहाँनिर हुन्छ त्यो नै के हुन्छ त भने हाम्रो फिजिबिलिटी, हाम्रो फिजिबल सक्सेसर हुन्छ है। फिजिबल सक्सेसर हुनको लागि reported distance RD less than reported, जस्तै अहिलेको लागि सक्सेसरको चाहिँ सक्सेसर पाथ कुन हो, यो हाम्रो यो हो है, यो 15 र 10 भएको यो चाहिँ हाम्रो के छ, सक्सेसर पाथ छ हो। Reported distance less than feasible distance FD of the current successor भनेको यसको चाहिँ फिजिबल डिस्टेन्स कति छ, 10 छ हो। 10 भन्दा सानो के हुनु पर्यो, Reported distance less than reported distance भनेको यो एडभर्टाइज डिस्टेन्स भयो। एडभर्टाइज डिस्टेन्स चाहिँ फिजिबल डिस्टेन्सको भन्दा अहिले सक्सेसर भएको राउटको फिजिबल डिस्टेन्सभन्दा कम हुनु पर्यो है। भन्नुको अर्थ अहिलेको केसमा चाहिँ हामीले यहाँनिर हेऱ्यौँ भने के भयो त भन्दा यसको चाहिँ हाम्रो फिजिबल यसको कम छ होइन, यसको चाहिँ के छ यहाँनिर कम छ। किन कम छ त भने जस्तै यसले भनेको के हो त भने फेरि पनि सुन्नु है, यो अलि कन्फ्युजिङ छ, बुझ्न अलि कन्फ्युज बनाउँछ यसले। जस्तै यो सक्सेसर त बुझ्यौँ, हामीलाई गाह्रो भएन। अब यसको ब्याकअप राउट चुज गर्नको लागि चाहिँ के हुन्छ त भने हाम्रो रिपोर्टेड डिस्टेन्स आरडी हो करेन्ट सक्सेसरको है। करेन्ट सक्सेसर भनेको यो। अब यहाँनिरबाट हामीले के हेर्नु पर्यो, यसको चाहिँ हेर्नु परेन, यसको हामीलाई यो आवश्यक परेन होइन। हामीलाई के हेर्नु पर्यो त भने रिपोर्टेड डिस्टेन्स यो बाहेक अरूको, जस्तै यहाँनिर किङ कङ र कार्लबाट आएको एडभर्टाइज डिस्टेन्स अथवा रिपोर्टेड डिस्टेन्स हो लेस देन के भन्दा feasible distance of the current successor, अहिलेको करेन्ट सक्सेसरको फिजिबल डिस्टेन्स भन्दा लेस देन है, इक्वल टु पनि होइन, लेस देन चाहिँ एडभर्टाइज डिस्टेन्स जसको छ ऊ चाहिँ के हुन्छ त भन्दा फिजिबल सक्सेसर हुन्छ भन्यो। यहाँनिरको केसमा यसको यो किङ कङको एडभर्टाइज डिस्टेन्स सक्सेसरको फिजिबल डिस्टेन्ससँग के छ, इक्वल टु छ, त्यो भएर यो सेलेक्ट भएन। तर यहाँ कार्लको के छ, यसको भन्दा सानो छ, त्यो भएर यो के भयो त भन्दा फिजिबल सक्सेसर भयो। बुझ्नुभयो अनिलजी, बुझ्नुभयो कि नै? यो अलिक कन्फ्युजिङ छ है, यति कुरा बुझ्यो भने चाहिँ बुझिन्छ फेरि। ल
यो के अरे ऊ भन्दा सानो भयो हुनु पर्यो नि सर, फिजिबल डिस्टेन्स भन्दा सानो हुनु पर्यो।
हजुर सर, के हुनु पर्यो भन्दा अहिलेको सक्सेसर पाथको होइन, सक्सेसर पाथको फिजिबल डिस्टेन्स भन्दा सानो हुनु पर्यो कि उसको एडभर्टाइज डिस्टेन्स।
अब यसमा 10 चाहिँ करेन्ट सक्सेसर, के अरे 15 र 10 चाहिँ करेन्ट सक्सेसर भयो नि सर।
हजुर। यस्तो भयो सर, के भयो त भने यसले यो सक्सेसरको लागि यो मात्र हेर्छ, अरू हेर्दैन।
हजुर सर।
यो हेऱ्यो, यहाँनिरबाट सबभन्दा कम जुन छ त्यो सक्सेसर बनाइदियो, सकियो।
हजुर सर।
त्यो त इजी, त्यो सक्सेसर भयो, इजी भयो त्यो चाहिँ होइन।
10 चाहिँ सक्सेसर भयो। हजुर सर।
अब फिजिबल उसले चाहिँ ब्याकअप राउट अथवा फिजिबल सक्सेसर खोज्नको लागि चाहिँ के गर्छ त भने उसले यो आफ्नो अब यति हेरेपछि यो टेबल हेर्दैन, उसले के हेर्छ, यति हेर्छ है। आफ्नो जुन यो सक्सेसर छ नि, सक्सेसरको फिजिबल सक्सेसर भन्दा एडभर्टाइज राउटको चाहिँ एडभर्टाइजको डिस्टेन्स जसको सानो छ नि, उसैलाई नै के बनाउँछ त भन्दा फिजिबल सक्सेसर बनाउँछ कि।
हजुर। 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 ए। भनेपछि पाँचलाई बनाउनु पऱ्यो नि, होइन सर?
अहिलेको केसमा के छ? होइन सर, यसले चाहिँ यसलाई आफ्नोलाई हेर्दैन कि अरूलाई हेर्छ यसले।
ए, अर्कोलाई हेर्ने ए।
यो अरूलाई हेऱ्यो, आफ्नो त सकिहाल्यो नि त।
ए, अरू राउटरको जुन चाहिँ सानो एडभर्टाइज डिस्टेन्स छ, उसैलाई चाहिँ रिपोर्टेड डिस्टेन्स बनाउनु भयो भने सर?
सानो सानो चाहिँ एडभर्टाइज डिस्टेन्स छ, उसैलाई हेर्छ है। होइन, फिजिबल सक्सेसर।
फिजिबल सक्सेसर बनाउनु, हुन्छ।
हजुर, यो चाहिँ मेन पाथ भयो, यो चाहिँ ब्याकअप पाथ भयो कि।
ए।
मेन लिङ्क र ब्याकअप लिङ्क भयो है।
फिजिबल सक्सेसर चाहिँ ब्याकअप पार्ट भयो नि त?
हजुर, यो चाहिँ मेन पाथ भयो। यो चाहिँ यदि इनकेस यो डाउन भयो भने अर्को लिङ्क कुन कताबाट लाने त भन्ने त यसले अटोमेटिकली सेलेक्सन गर्छ।
ए।
कसरी गर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ कि।
ए। ए।
यो चाहिँ नोटमा छ, यो नोट हेर्दै राख्नु होला टाइम टाइममा, नत्र भुलिन्छ फेरि है यो चाहिँ।
ए, हुन्छ।
ल, अब यति भयो फिजिबल सक्सेसरको कुरा, टोपोलोजी टेबल, ब्याकअप सेलेक्सन भइहाल्यो। यति पनि यो हामीले होइन हेऱ्यौँ है। ल, यति कुरा चाहिँ तपाईँहरूले फिजिबल डिस्टेन्स र हाम्रो एडभर्टाइज डिस्टेन्स, सक्सेसर र फिजिबल सक्सेसर यति कुरा चाहिँ बुझ्नुभयो होला है। अब हामीले यहाँनिर राउटिङ टेबलमा गएर सधैँ हेर्दाखेरि यो कुराहरू चाहिँ देखाउँछ है यहाँ। जस्तै मैले show IP EIGRP topology table भनेर हेऱ्यो भने यहाँनिर चाहिँ एफडी एफडी भनेर आउँछ है। अहिले चाहिँ हामी यहाँसँग ब्याकअप लिङ्क छैन, एउटा मात्र लिङ्क छ, त्यति भएर एफडी मात्र देखाएको छ है यहाँनिर। ल, यति कुरा भयो। अब यसपछि अर्को
एफडीको भ्यालु 1 2 3 के देखाएको छ त्यो लामो?
यसको त लामै हुन्छ सर, फर्मुलै कति ठुलो हुन्छ यो पनि हेर्छौँ है हामीले।
त्यो 1 2 8 2 5 ए।
यो चाहिँ हामीले बुझ्नको लागि यस्तो बनाएको होइन यहाँनिर।
हजुर सर।
यसको चाहिँ लामो एउटा फर्मुला हुन्छ, त्यो फर्मुलाले क्यालकुलेसन गरेर देखाउने है सर यो।
ए।
बुझ्नुभयो नि?
ए, यो एक्जाम्पलमा चाहिँ बुझ्नको लागि मात्रै यस्तो देखाएको छ।
एक्जाम्पलमा नि यस्तो हालिदियो भने त अनि बुझ्ने गाह्रो हुन्छ नि त, त्यो भएर हो।
ए।
यहाँ त यस्तो सानो भ्यालु हुँदैन, यो ठुलो ठुलो हुन्छ यो।
ए।
अब हामी अर्कोमा जाउँ। त्योमा चाहिँ EIGRP को प्याकेटको बारेमा हेरौँ एकचोटि, कुन टाइपको प्याकेटहरू छ, कसरी काम गर्छ भनेर। जस्तै हामीले यहाँनिर सुरुमा हेऱ्यौँ भने यसमा चाहिँ हेलो प्याकेट छ है सुरुमा। ल, टाइप्स अफ EIGRP packet. जस्तै हाम्रो OSPF पनि के थियो, प्याकेटको टाइप्सहरू छुट्टा छुट्टै थियो, यसमा पनि प्याकेटको छुट्टा छुट्टै टाइप्सहरू हुन्छ। अघिको केसमा चाहिँ हामीले बेसिक मात्रै हेरेको छौँ, अहिले चाहिँ हामीले यसलाई इनडेप्थ चाहिँ बुझ्ने प्रयास गर्नेछौँ है। जस्तै सुरुमा चाहिँ यहाँनिर हेलो प्याकेट भन्ने छ EIGRP मा। हेलो प्याकेटको काम के हो त भन्दा hello packets are used for the neighbor discovery लागि गर्छ। अघि हामीले हेऱ्यो त्यो चाहिँ as soon as you send hello packet and receive them, your EIGRP router will try to form a neighbor adjacency. Hello प्याकेटको बेसमा के हुन्छ त भन्दा उनीहरूको बिचमा एडजेन्सी फर्म हुन्छ। यसको लागि पनि सर्टेन क्राइटेरियाहरू हुन्छ, यसलाई एकचोटि हेरौँ। हेलो प्याकेट युज फर यो भइहाल्यो। Neighbor relationship adjacency form when hello packet are send and receive, यो पनि बुझ्नुभयो। एभ्री
सर, यो हाम्रो नेबर डिस्कभरी भन्नु र यो एडभर्टाइज गरेको भन्नु एउटै शब्द होइन सर?
होइन सर, एडभर्टाइज भनेको चाहिँ अरूलाई कुनै पनि प्रिफिक्सको बारेमा चाहिँ इन्फर्मेसन दिनु भनेको एडभर्टाइज हो सर, होइन?
हजुर।
नेबरसिप फर्म आउनु भनेको चाहिँ दुईवटाको बिचमा चाहिँ एउटा रिलेसनसिप नेबर चाहिँ भन्नु पर्यो। पहिला नेबर चाहिँ बनिसकेपछि बल्ल एडभर्टाइज हुन्छ के। एडभर्टाइज
नेबर बन्नलाई पिङ भएपछि नेबर बन्।
यस्तो एडभर्टाइज भनेको सिम्पली बुझ्दाखेरि कस्तो हो त भने जस्तै मसँग यो नेटवर्कको बारेमा यो R2लाई थाहा छ होइन सर?
हजुर सर।
यो R2को यो नेटवर्कको इन्फर्मेसन मैले अरूलाई पनि भन्छु भन्नेलाई चाहिँ एडभर्टाइज भनिन्छ। अब यो नेबर यतातिरको चाहिँ आफ्नो नेबर चाहिँ बनिसकेपछि बल्ल यसले एडभर्टाइज दिएको गरेको यो इन्फर्मेसन चाहिँ योसम्म पुग्छ। पहिला चाहिँ नेबर बन्नै पर्ने हुन्छ।
पहिला पिङ हुनु पर्यो त्यसो भए।
पहिला पिङ त त्यो नेटवर्कमा चाहिँ पिङ बिना कुनै पनि कम्युनिकेसन हुँदैन, त्यो त हामीलाई बेसिक कुरा भइहाल्यो।
पिङ हुनु भनेको नेबर हुनु होइन सर?
होइन सर, पिङ हुनु भनौँ भनेको नेबर हुनु होइन। नेबर हुनको लागि पहिला के फर्स्ट रिक्वायरमेन्ट के हुनु पर्यो? यसमा पनि EIGRP हुनु पर्यो अथवा यसमा नि OSPF हुनु पर्यो।
ए।
OSPF त कन्फिगर हुनु पर्यो नि त पहिला।
ए, त्यो दुईटा दुईटा राउटरमा राउटिङ प्रोटोकल कन्फिगर भयो भने चाहिँ नेबर भयो होइन सर?
राउटिङ प्रोटोकल जब हामीले कन्फिगर गर्छौँ, त्यसपछि के गर्छ, एक अर्कोले चाहिँ हेलो मेसेज, हेलो प्याकेट पठाउँछ।
त्यो चाहिँ नेबर भयो।
पठाइसकेपछि दुईवटाको बिचमा के हुन्छ? नेबर हुन्छ। नेबर भइसकेपछि के हुन्छ त भने, अनि हामीले कुन कुन नेबरसिप भयो भने कुन नेटवर्क एडभर्टाइज गर्ने भनेर भन्नको लागि चाहिँ हामीले के गर्छौँ त भन्दा, कुनै पनि राउटिङ प्रोटोकलभित्र गएर नेटवर्क कमान्ड युज गरेर लेख्छौँ नि।
हजुर सर।
त्यो लेख्नुको अर्थ के हो त भने, मैले मेरो नेबरलाई यो नेटवर्कको इन्फर्मेसन दिन्छु है भनेर चाहिँ हामीले एडभर्टाइज गरे हो क्या त्यहाँनिर।
ए, होइन, म त्यो नेबर डिस्कभर र एडभर्टाइज दुईटा शब्दमा
नेबर डिस्कभर भनेको चाहिँ मेरो छिमेकी बन्न लायक को को छ भनेर डिस्कभर गर्यो कि उसले।
ए, बुझ्यो।
बुझ्नुभयो सर?
हस् सर।
ल।
बुझ्यो सर।
यो भयो है, एन्ड भयो। अब यसमा हामीले यहाँनिर हेऱ्यो भने sent every 5 second on the high speed T1 and above। अब लिङ्क अनुसार चाहिँ OSPF को बिहेभियर कस्तो हुन्छ त भने, यदि हाई स्पिड लिङ्क छ भने चाहिँ उसले प्रत्येक 5 सेकेन्डमा चाहिँ आफ्नो हेलो प्याकेट पठाउँछ। यदि हाई स्पिड लिङ्क छैन भने चाहिँ उसले के गर्छ त भन्दा 60 सेकेन्डमा एकचोटि मात्र पठाउँछ है। यो चाहिँ हाम्रो EIGRP को बिहेभियर हो। अब हामीले यहाँनिर हेऱ्यौँ भने, if no hello is received within three hold interval, the neighbor is considered is down हो। उसले हेलो चाहिँ पठाउँछ, तिनचोटिसम्म उसले पठायो, होल्ड गर्दै पठाउँदै गऱ्यो र यदि त्यो गर्दा पनि रिप्लाई आएन भने मेरो छिमेकी चाहिँ डाउन रहेछ भन्ने उसले बुझ्छ है। Field that must match to be neighbor in EIGRP are AS number, key A values, authentication, primary IP address, the interface, hello and hold down time number and interface MTU है। यति कुरा एउटा चाहिँ हाम्रो म्याच हुनुपर्ने हुन्छ नेबर हुनको लागि। यदि चाहिँ यो मध्ये कुनै पनि कुरा म्याच भएन भने नेबर चाहिँ हुँदैन। ल, यसपछि चाहिँ हाम्रो अर्को एउटा अपडेट प्याकेट भन्ने छ है। अब अपडेट प्याकेटले के भन्छ? Update packet have routing information and are sent reliable to whatever router that requires information। अब जब नेबरसिप बन्छ नि, नेबरसिप बनिसकेपछि त आफूलाई थाहा भएको नेटवर्कको बारेमा आफ्नो नेबरलाई इन्फर्मेसन दिनु पर्यो। त्यसको लागि चाहिँ के हुन्छ? अपडेट मेसेज चाहिँ प्याकेट, हाम्रो टाइपको प्याकेट चाहिँ युज गरिन्छ। Update packet can be send to a single neighbor using unicast or to go to the group of neighbor using मल्टिकास्टको थ्रुबाट पनि हामीले सेन्ड गर्न सकिन्छ र हामीले युनिकास्टको थ्रुबाट पनि सेन्ड गर्न सकिन्छ। Contents topology information, routes and मेट्रिकको बारेमा इन्फर्मेसन हुन्छ यसमा। सेन्ट इन टु केस है। दुईवटा केसमा चाहिँ हाम्रो अपडेट मेसेज चाहिँ, अपडेट प्याकेट सेन्ड गरिन्छ। एउटा फुल अपडेट भनेको sent when the new neighbor is discovered। यो चाहिँ युनिकास्टको बेसमा जान्छ है। भन्नुको अर्थ के त भने, एउटा राउटर यहाँ छ, अर्को राउटर यहाँ छ, दुईवटाको बिचमा चाहिँ हामीले यहाँ लिङ्क जोडियो, हामीले EIGRP पनि कन्फिगर गरियो। कन्फिगर गरिसकेपछि यो दुईवटा बिच के भयो? हेलो प्याकेट यसले यसलाई पठायो, यसले पनि यसले यसलाई हेलो प्याकेट पठायो। हेलोको बेसमा चाहिँ कन्डिसन म्याच भइसकेपछि दुईवटा बिच चाहिँ के भयो? एडजेन्सी फर्म भएर यिनीहरू चाहिँ नेबर बने हो। नेबर बनिसकेपछि अब के हुन्छ त भन्ने, फुल अपडेट पठाउँछ एकचोटि हो। फुल अपडेटमा चाहिँ के हुन्छ? Sent when the new neighbor is discovered unicast। यसले वान टु वान यसको आइपी जति छ यहाँ, त्यही आइपीमा चाहिँ उसले के गर्छ? यहाँबाट आफ्नो फुल अपडेट चाहिँ पठाउँछ। यसमा के हुन्छ? Incremental update sent only when there is a topology change, multicast। अब के हुन्छ? मानौ यसको यहाँनिरको एउटा लिङ्क रहेछ, जस्तै हाम्रो केसमा लुपब्याक आइपी, त्यो चाहिँ हाम्रो डाउन भयो हो, यसको सटडाउन गऱ्यौँ हामीले हो। डाउन भएको केसमा पनि यसले के गर्छ त भन्दा इन्क्रिमेन्टल अपडेट मेसेज चाहिँ उसले पठाउँछ हो। अब यसमा चाहिँ के हुन्छ भने reliable delivery must be acknowledge। यसमा के हुन्छ त भने उसले अपडेट मेसेजको चाहिँ एक्नोलेजमेन्ट चाहिँ ब्याक आएका आउनु पर्ने हुन्छ है। बुझ्नुभयो? नेबरको थ्रुबाट उसले यदि अपडेट मेसेज पठायो भने एक्नोलेजमेन्ट पनि आउनुपर्ने हुन्छ। त्यही कारणले गर्दा यसलाई के भनिएको त भन्दा Reliable delivery must be acknowledged. यसले एक्नोलेजमेन्ट चाहिँ पाउनै पर्छ है। पाएन भने के हुन्छ भन्ने कुरा हामीले पछि हेर्छौँ त्यो चाहिँ।
एक्नोलेजमेन्टको चाहिँ रेस्पोन्स पनि आउनु पर्यो।
पाउनु पर्यो। उसले पठाएको कुरा मैले पाएँ हजुर भनेर रिप्लाई गर्नु पर्यो क्या उताबाट।
ए।
एउटा चाहिँ युनिकास्ट भनेको इनिसियल एक्सचेन्जमा हुन्छ सुरुमा, मल्टिकास्ट भनेको इन्क्रिमेन्टल के अपडेटहरू भयो, नेटवर्क अप डाउन भयो भने त्यो टाइममा चाहिँ पठाउँछ है। अब यसपछि चाहिँ हाम्रो अर्को एउटा क्वेरी मेसेज भन्ने छ। Query packet are used when your EIGRP routes has lost information about the certain network and doesn't have any backup path. अब यो क्वेरी मेसेज भनेको चाहिँ कस्तो कुन टाइममा चाहिँ जेनेरेट हुन्छ भने, जस्तै हामीले यहाँनिर गएर हेऱ्यौँ भने के छ यो अहिले आर वानलाई यो पाथको बारेमा थाहा छ, यसको बारेमा, र आर टूलाई चाहिँ यसको बारेमा थाहा छ है। अब इनकेस के भइदियो त भने यो नेटवर्क चाहिँ डाउन भयो, यो नेटवर्क डाउन भयो भनेर अपडेट मेसेज कसलाई पठायो यसले? आर टूलाई पठायो। अब आर टूले चाहिँ के गर्छ त भने यो नेटवर्क मेरो आर टूको थ्रुबाट त यहाँ रिच गर्न म सकिनँ, यो नेटवर्क त डाउन भएछ, यो पाथबाट यताबाट जाने चाहिँ डाउन भएछ, अर्को कुनै बाटो छ कि छैन यो ठाउँमा पुग्नको लागि भनेर यसले चाहिँ के गर्छ त भन्दा एउटा विशेष किसिमको चाहिँ मेसेज जेनेरेट गर्छ। त्यस्तो मेसेजलाई चाहिँ हामीले क्वेरी मेसेज भनेर भनिन्छ। बुझ्नुभयो? जस्तै हेरौँ है। Query packets are used when EIGRP router has lost information about a certain network and doesn't have any backup path. त्यहाँ जानको लागि ब्याकअप पाथ पनि उसँग केही छैन के। के गर्नु पर्यो, कसैलाई थाहा छ कि सोध्नु पर्यो नि। What happens is that your router will send query packet to the neighbor asking them if they have the information about the particular network. त्यो 192.168.1.0मा जानको लागि कुनै अर्को राउट छ कि छैन साथी हो भनेर चाहिँ उसले सोध्छ भने त्यो टाइममा उसले पठाउने उसलाई हामीले प्याकेट टाइपलाई क्वेरी प्याकेट भनेर भनिन्छ। Send when the route is lost and no feasible successor is available हो। फिजिबल सक्सेसर छैन भने पनि त्यो टाइममा पनि हाम्रो क्वेरी प्याकेट जान्छ है। Router ask its neighbor if they have an alternate path छ कि छैन भनेर। Causes network wide dual recalculation if no alternative exist. अब यदि अल्टरनेट छैन भने यो ड्युल अल्गोरिदम चाहिँ फेरि रन हुनु पर्यो, रिलायबल डेलिभरी हुन्छ है। यसको लागि पनि उसले मल्टिकास्टको थ्रुबाट पठाउँछ र यसमा के हुनुपर्छ यहाँनिर उसले
यो ड्युल भनेको अल्गोरिदम हो सर यो?
डिफ्युजल अल्गोरिदम हो है। जस्तै हाम्रो ओएसपिएफको केसमा चाहिँ हामीले एसपिएफ अल्गोरिदम हुन्थ्यो, सर्टेस्ट पाथ फर्स्ट भन्ने होइन, यसमा चाहिँ डिफ्युजल अल्गोरिदम भन्ने चाहिँ युज हुन्छ है। ल अब यसपछि हुन्छ अर्को हाम्रो रिप्लाई भन्ने छ है। रिप्लाई के हुन्छ? Reply packets are used to response to the query packet and are reliable. अब उसले चाहिँ कसैले रिप्लाई दिनु पर्यो भने पनि के हुन्छ, हाम्रो चाहिँ यो मेरोबाट छ भनेर भन्नु पर्यो भने पनि रेस्पोन्स चाहिँ उसले क्वेरीको रेस्पोन्स चाहिँ रिप्लाईबाट पठाउँछ। Sent in response to a query if alternative route exist, always sent as unicast to the querying router. Querying राउटरलाई चाहिँ यो युनिकास्टको थ्रुबाट पठाइन्छ। रिलायबल डेलिभरी, यसमा पनि एक्नोलेजमेन्ट हुनै पर्यो है। यो चाहिँ युनिकास्टको थ्रुबाट जान्छ। यस्तै छ अर्को हाम्रो एक्नोलेजमेन्ट प्याकेट भन्ने छ है। ACK packet are used to acknowledge the recipient update query and reply packet. Acknowledgement packet are sent by using unicast. Unicast acknowledgement receipt of update पाएँ मैले क्वेरीको रिप्लाई र क्वेरी अथवा रिप्लाईको लागि चाहिँ यो एक्नोलेजमेन्ट प्याकेट पठाउँछ। कन्टेन्ट्स नो डाटा, यसमा डाटा चाहिँ केही हुँदैन, just header and the empty payload. मैले पाएँ भनेर चाहिँ पठाउने मात्रै हो यो चाहिँ। Send to unicast, not reliable हुँदैन यो। अब यसको पनि एक्नोलेजमेन्ट आउनु पऱ्यो भने त फेरि कुरो बिग्रिहाल्यो नि होइन, सबैको एक्नोलेजमेन्ट आउनुपर्छ फेरि। त्यो भएर यो चाहिँ यो रिलायबल हुन्न भन्नुको अर्थ के त भने यसको एक्नोलेजमेन्ट आउन्न भनेर है यो चाहिँ। ल अब हामीले यहाँनिर हेऱ्यौँ भने फेरि अब तपाईँ यही एक्सचेन्जिङ प्रोसेसकै छ यसमा यो इमेजको थ्रुबाट चाहिँ बुझाउन खोजेको छ। यसलाई तपाईँहरूले आफैले हेर्दा नि हुन्छ, नत्र एकचोटि सर हेरौँ है। ल, We have two router called Jack and John, and they have configured for EIGRP. As soon as we enable it to the interface, they will start sending hello packet. In this example, router Jack is the first router to send the hello packet. यसले यसलाई hello packet पठायो हो। यसपछि As soon as the router zone receive the hello packet from the jack, it will respond by sending the update packet that contain all the routing information that it has in its routing table. आफ्नो राउटिङ टेबलमा भएको इन्फर्मेसन सहित उसले के गर्छ? अपडेट प्याकेट चाहिँ बनाएर पठाउँछ हो। The only routes that are not sent on the interface are on that zone learned on this interface because यो चाहिँ हामीले पछि हेर्छौँ है। यो स्प्लिट होराइजनको कारणले गर्दा यही इन्टरफेसको थ्रुबाट जुन राउट चाहिँ उसले लर्न गरेको हुन्छ, त्यो चाहिँ पठाउँदैन है। त्यो स्प्लिट होराइजन हामीले इआइजिआरपी के अरे उसमा हेरेको थियौँ रिपमा, त्यसको बारेमा चाहिँ हेर्छौँ। The update packet that router zone will send has the initialization bit sent, so we know that this the initialization process भनेर इनिसियलाइजेसन बिट चाहिँ उसले अन गरेर पठाउँछ। At this moment there is still no neighbor adjacency until router zone has sent the hello packet to jack. अब यसले चाहिँ यहाँनिरबाट हेलो प्याकेट सहित पठाउँछ है इन्फर्मेसनलाई। अब फेरि यहाँबाट अपडेट र हेलो गयो। Router jack course of course not the only one sending the hello packet. As soon the router zone send the hello packet to the jack, we can continue the set of the neighbor adjacency भयो है। अब यसपछि के हुन्छ? यहाँनिर फेरि एक्नोलेजमेन्ट आउँछ, अपडेट आउँछ होइन। फेरि एक्नोलेजमेन्ट आएर चाहिँ यहाँनिर अब यो पाथहरू भेटिसकेपछि उसले backup path, successor, feasible successor चाहिँ राउटरले बनाउँछ है। त्यो चाहिँ टोपोलोजी टेबल चाहिँ बनाउने टाइममा बनाउँछ अपडेटको थ्रुबाट। यसलाई चाहिँ एकचोटि तपाईँहरूले हेर्नु होला, खासै केही छैन।
यो इमेज अघिकै कुरालाई इमेजमा देखाएको हो सर?
अघिकै कुरालाई इमेजमा हो सर, केही होइन है त्यो चाहिँ। अब हामीले यहाँनिर हेऱ्यौँ भने how EIGRP send update message based on the link type. अब यसमा लिङ्कको टाइप अनुसार पनि अपडेट मेसेज यसमा फरक फरक हुन्छ। अपडेट मेसेज are अब यदि हाम्रो serial link point to point छ भने यसमा युनिकास्टको बेसिसमा जान्छ, because there is only one neighbor, the neighbor must acknowledge. यदि हाम्रो इथरनेट, यसलाई चाहिँ मल्टी एक्सिस पनि भनिन्छ है। यदि मल्टी एक्सिस छ भने त्यो टाइममा चाहिँ update message are sent in the multicast 224 0 यो आइपीको आधारमा चाहिँ उसले पठाउँछ। EIGRP retransmission behavior of the unacknowledged packet update. अब चाहिँ यदि कुनै पनि अपडेटको प्याकेटको चाहिँ हाम्रो एक्नोलेजमेन्ट आएन, अपडेट त पठायो तर एक्नोलेजमेन्ट आएन भने के हुन्छ? If a neighbor does not acknowledge an update packet, EIGRP retries the update using unicast हो। मानौ एउटा राउटर एबाट राउटर बीमा चाहिँ एउटा अपडेट पठाएको थियो, तर त्यो अपडेटको चाहिँ उसलाई मेसेज केही आएन भने चाहिँ उसले के गर्छ त भने EIGRP waits for an acknowledgement within SRTT. एउटा चाहिँ एसआरटिटी पिरियड भन्ने हुन्छ है। जस्तो कि हामीले यहाँनिर गएर सो आइपी इआइजिआरपी नेबर भनेर चाहिँ हामीले यहाँनिर हेऱ्यो भने हेर्नु है, यहाँनिर एउटा यो के अरे एसआरटिटी टाइमर भन्ने छ है, 1602 भन्ने छ। उसले चाहिँ के यो टाइमरले चाहिँ के गर्छ त भने मैले अर्को यो नेबरसँग, यो चाहिँ यिनीहरूको नेबरसिप हुने बेलामै यो कति चाहिँ एसआरटिटी टाइम कति कति राख्ने भनेर सहमति भएको हुन्छ है। ल, हामीले यहाँनिर हेऱ्यौँ भने अहिले यसमा चाहिँ एसआरटिटी टाइम 1602 छ है। अब यसले के मिली सेकेन्डमा आयो चाहिँ यो भन्नुको अर्थ के हो त भने मैले यो नेबर 111बाट चाहिँ कुनै पनि अपडेट पाएको यो टाइमभित्र चाहिँ मैले के गर्छु त भने त्यसको एक्नोलेजमेन्ट पठाउँछु भने हो है। तर के भयो त भनेर यहाँनिर समस्या, यो टाइमभित्र चाहिँ उसले एक्नोलेजमेन्ट पाएन। पाएन भने के हुन्छ भन्ने कुरा हेरौँ है। ल, EIGRP wait for the acknowledgement with the SRTT time period. त्यो टाइमसम्ममा चाहिँ उसले अर्कोले चाहिँ वेट गरेर बस्छ है। If no acknowledgement receive within SRTT time, EIGRP resend the update via unicast to the neighbor. अब चाहिँ यसले के गर्छ त भने युनिकास्टको थ्रुबाट चाहिँ उसले अपडेट पठाउँछ। सुरुमा चाहिँ उसले मल्टिकास्टको थ्रुबाट सबै अपैलाई चाहिँ पठाएको थियो। अब चाहिँ उसले के गर्छ? युनिकास्टको थ्रुबाट जुनबाट एक्नोलेजमेन्ट आएन स्पेसिफिक त्यसलाई मात्र पठाउँछ है। भन्नुको अर्थ कस्तो त भने यहाँ एउटा थियो राउटर, यसबाट चाहिँ हाम्रो यहाँ एउटा स्विच राखेँ मैले, अनि यहाँनिर मैले अर्को राउटर राखेँ हो। तिनवटा छ राउटर, यहाँ आयो, यहाँ यसमा गयो, यो यहाँ गयो र यो यहाँ गयो हो। ल, अब चाहिँ यहाँनिर के हुन्छ त भने जस्तै यसले चाहिँ एउटा अपडेट मेसेज पठायो। पहिला चाहिँ मल्टिकास्ट गरेर सबैलाई पठायो, यसलाई पठायो, यसलाई पठायो, यसलाई पठायो। तर यो दुइटाले चाहिँ एक्नोलेजमेन्ट पठायो, मैले हामीले पायौँ हजुर भनेर, तर यसले चाहिँ यसलाई एक्नोलेजमेन्ट पठाएन। पठाएन भने के हुन्छ त भने यसले चाहिँ अब सुरुमा चाहिँ यो एसआरटिटी टाइम जुन यिनीहरूको एउटा टाइम हुन्छ, यो टाइमसम्ममा चाहिँ यसले वेट गर्छ एक्नोलेजमेन्ट आएन भनेर। अब यसको पनि पायो, यसको पनि पायो, तर यसको चाहिँ आएन हो। यसको पाएन भने अब चाहिँ के गर्छ यसले फेरि मल्टिकास्ट गरेर सबैलाई चाहिँ पठाएर त अर्थ भएन। अब चाहिँ यसले के स्टेप टूमा गएपछि के हुन्छ, if no acknowledgement is receive with SRTT time, EIGRP resend the update via unicast to the neighbor। अब यसले के गर्छ, यसलाई चाहिँ युनिकास्टको थ्रुबाट यसको यो इन्टरफेसको आइपी जुन छ त्यो आइपीमा मात्र यसलाई मात्र उसले के गर्छ, युनिकास्ट मेसेज चाहिँ उसले पठाउँछ। बुझ्नुभयो? If no acknowledgement receive for the unicast update, अब युनिकास्ट अपडेट त पठाएको थियो त्यसले, तर युनिकास्ट अपडेटको पनि उसलाई के आएन, एक्नोलेजमेन्ट आएन। The EIGRP wait for the retransmission RTO period है। अब आरटिओ पिरियड भन्ने कहाँ हुन्छ भन्नु होला तपाईँहरूले फेरि। आरटिओ पिरियड भन्ने चाहिँ उसको यहाँ हुन्छ है। सधैँ यो एसआरटिटी भन्दा आरटिओ हाइयर नै हुन्छ है। बुझ्नुभयो? पहिला यो टाइम उसले वेट गर्यो, यो टाइममा पनि पाएन, उसले अपडेट पठायो, अब त्यसको पनि रिप्लाई आएन। के आयो त भन्दा अब आरटिओ टाइमसम्म उसले फेरि वेट गर्छ। ल अब हेरौँ है, Unicast with if no acknowledgement receive for the unicast update, EIGRP wait for the retransmission RTO time, यो भइहाल्यो। अब after RTO expire, EIGRP resend the unicast update S। अब आरटिओ पनि सकियो, बुझ्नुभयो? आरटिओ टाइम पनि एक्सपायर भयो भने उसले चाहिँ के गर्छ, युनिकास्ट अपडेट फेरि एकचोटि पठाउँछ। यस्तै गर्दै गरी उसले 16चोटि पठाउँछ है। The unicast retransmission update up to 16 time। यो उसले चाहिँ 16चोटि पठाएको पठाइ गर्छ।
16पल्ट चाहिँ एसआरटिटीदेखि रिपिट गर्छ।
एसआरटिटी टाइम भ्याइएपछि है।
ए, आरटिओ मात्रै 16 टाइम्स गर्ने भयो।
यस्तो यस्तो सर, यस्तो सुन्नु, यहाँ फेरि सुन्नु है तपाईँ, सुरुहरूको चाहिँ मिस भएछ तपाईँको। पहिला के गर्छ उसले एसआरटिटी टाइम चाहिँ हेऱ्यो हो।
हजुर सर।
जस्तै अघि चाहिँ भन्नु है, अघिकै केसमा भनौँ म तपाईँलाई फेरि बिस्तारै भन्छु ल, अलि छिटो भएछ क्या। जस्तै मसँग यहाँ छ एउटा स्विच छ, यहाँबाट मैले एउटा राउटर यहाँ राखेँ, अर्को राउटर मसँग यहाँ छ र अर्को राउटर चाहिँ यहाँ छ हो।
हजुर सर।
ल यहाँ छ। सुरुमा चाहिँ उसले अपडेट पठायो हो, अपडेट पठाएर यसले पनि एक्नोलेजमेन्ट दियो, यसले पनि दियो, तर यसबाट चाहिँ एक्नोलेजमेन्ट आएन हो।
हजुर सर।
अब एक्नोलेजमेन्ट आएन भने if no acknowledgement receive within SRTT टाइमसम्म वेट गर्छ है उसले।
हजुर।
हो, यो टाइमसम्म वेट गर्यो तर चाहिँ एक्नोलेजमेन्ट केही आएन। आएन भनेपछि अब उसले के गर्छ भने update via unicast to the neighbor। अब चाहिँ यसलाई चाहिँ युनिकास्ट चाहिँ पठाउँछ अब।
युनिकास्ट गर्यो। हजुर।
पहिला मल्टिकास्टबाट पठाएको थियो, अब युनिकास्टबाट पठाउँछ।
युनिकास्ट गर्यो।
If no acknowledgement receive for the unicast update, तर यो युनिकास्ट अपडेटको पनि मैले पाएँ हजुर भनेर यसले रिप्लाई केही पनि पठाएन, बुझ्नुभयो?
हजुर sir.
EIGRP wait for the retransmission RTO period। फेरि अर्को पनि एउटा टाइमर हुन्छ है यहाँनिर, त्यो गर्दा पनि भेटेन भने उसले आरटिओ टाइमरसम्म वेट गर्छ।
आरटिओ।
अब आरटिओ टाइमर कहाँ हुन्छ त भने तपाईँको नेबर टेबलमै एसआरटिटी पनि सकियो। अब यसले आरटिओ टाइमसम्म 5000 मिली सेकेन्डसम्म वेट गर्छ है। अब यसपछि हेरौँ, अब आरटिओ टाइमसम्म पनि पाएन, after the RTO expire, RTO टाइमसम्म पनि उसले पाएन भने EIGRP resend the unicast update again। फेरि के गर्छ, युनिकास्ट अपडेट रिसेन्ड गर्छ।
युनिकास्ट। हजुर सर।
बुझ्नुभयो सर?
अँ, त्यहाँसम्म बुझेँ सर।
हो, अब यहाँसम्म सेन्ड गरेपछि फेरि पाएन भने पनि उसले 16चोटि सेन्ड गर्दै, एकछिन वेट गर्दै, सेन्ड गर्दै, उयो गर्दै 16चोटि पठाउँछ है। हो।
त्यही 16चोटि चाहिँ त्यो आरटिओ।
अँ, आरटिओ एक्सपायर भएपछि सर।
ए, युनिकास्ट फेरि त्यसलाई जसले पाएको छैन उसलाई 16चोटि पठाइरहने भयो।
अँ, 16चोटि उसले पठाइरहेको छ गुटुङटुङ।
ए, अनि त्यसको चाहिँ कति कति मिली सेकेन्ड वेट गर्छ त्यो चाहिँ?
ए, यसको सर, त्यही हेलो टाइममा 2-2 सेकेन्डमा चाहिँ पठायो, कति 4-4 सेकेन्डमा पठाउँछ है।
ए ए।
उसले चाहिँ पठाएको पठाइ गर्छ हो। अब If after 16 retransmission the acknowledgement is still not received, EIGRP declare the neighbor as down and remove from the Topology table.
हजुर sir.
बुझ्नुभयो सर?
ए, हजुर सर, ए।
उसले यसले हटाउनको लागि पनि यत्रो प्रोसेस गरिसकेपछि बल्ल आफ्नो नेबर एबरबाट चाहिँ झिक्दिन्छ है।
ए।
बुझ्नुभयो नि? अब तपाईँको कहिलेकाहीँ चाहिँ हाम्रो यहाँनिर चाहिँ के देखाउँछ भने, जस्तै एउटा टोपोलोजी बनाएर हेरौँ यो प्र्याक्टिकल गर्नको लागि।
बुझेँ।
एकैछिन है, म टोपोलोजी बनाउँछु अनि। बस, स्विच कता गयो? ल, स्विच यहाँ राख्थ्यौँ। ए, 1.3 भइसक्यो रहेछ। 4। आर1मा गएर हेरौँ। So IP EIGRP, sorry, neighbor होला नि।
नेबर गएर हेऱ्यो भने यहाँनिर प्रत्येक नेबरको लागि चाहिँ यसले के गरेको छ, यहाँनिर एसआरटिटी टाइम, आरटिओ टाइम चाहिँ यहाँनिर यसरी राखेको छ है। हो ल, अब चाहिँ हामीले यहाँनिर के गर्नु पर्यो त भने कुनै अपडेट मेसेज चाहिँ यसले यहाँबाट पठाइरहेछ है। आर4मा गएर G1/0। अहिले चाहिँ यसले के गरिदियो भने अहिलेको केसमा हामीले हेऱ्यौँ भने डाइरेक्ट चाहिँ यहाँनिरबाट हटायो है। अब हामीले यहाँनिर हेऱ्यौँ भने यसलाई चाहिँ हेर्नको लागि यो टाइमर चाहिँ यसको रोक्नुपर्ने हुन्छ। आर4 म सटडाउन गरेर अफ देखाउँछ अहिले चाहिँ। अहिले चाहिँ अफ आयो है। अब हामीले यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ त भने जस्तै अहिलेको केसमा त हामीले सिधै इन्टरफेसलाई चाहिँ सटडाउनै गरेर हेऱ्यौँ होइन। यसको लागि चाहिँ हामीले अरू एक दुईवटा चाहिँ मेकानिजम युज गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ सायद भोलि गएर हेरौँला होइन, किनकि अरू कुरा नै हुन्छ यहाँनिर। यो आरटिओ कुरा मात्रै होइन, SRTT, RTO, queue, sequence number यिनीहरूको बारेमा चाहिँ हामीले भोलि डिटेलली हेरौँला है। बुझ्नु, यो हेर्न लाग्यो भने आज भ्याउँदैन क्या फेरि, बुझ्नुभयो? यो प्र्याक्टिकल्ली चाहिँ हामीले यसलाई भोलि एकचोटि हेरौँला। यहाँ पनि छ है, छन चाहिँ एसआरटिटी नेबर फर्मुला, नल अपडेटको कुराहरू, यो एक्नोलेजमेन्ट, एसआरटिटीको कुराहरू चाहिँ हामीले भोलि प्र्याक्टिकल्ली गरेर हेरौँला। अनि यसपछि हाम्रो टोपोलोजी टेबल चाहिँ को पनि सर्टेन चाहिँ यहाँनिर प्यारामिटरहरू हुन्छ, जस्तै प्यासिभ एक्टिभ अपडेट क्वेरी भन्ने होइन। हामीले हिजो अघि चाहिँ पढेको थ्योरिटिकल्ली हेऱ्यौँ, यसलाई चाहिँ एकचोटि हामीले प्र्याक्टिकल्ली यो एसआई भनेको के हो, यो कुराहरू चाहिँ हामीले भोलि मजाले एकचोटि फेरि हेर्छौँ। ल, यो डकुमेन्ट चाहिँ म राखिदिन्छु, एकचोटि हेर्नु होला सबैले होइन। यसपछि भोलि अझ चाहिँ हामीले यसलाई डेप्थमा पढ्छौँ है। अरू केही छ क्वेसन कसैलाई? ल, आजलाई यति गरौँ।
सर।